नमस्ते सबैजनालाई, welcome back to Rai Nani channel। साथीहरू, आज नि हामी न्यू भिडियो लिएर आइसक्यौँ र देख्न सक्नुहुन्छ आज चाहिँ धेरै पछि मेरो नाना पनि आएको छ, हल्लिन थाल्यो त दिदीबहिनी आइसक्यौँ साथीहरू। र देख्न सक्नुहुन्छ आज चाहिँ के के ल्यायौँ भन्दाखेरि हाई भन्न माथि तिमीहरू पहिला धेरै पछि आएको लिएर नमस्ते गर न,
भन्दिनँ है। धेरै चाहिँ गर्दिनँ।
यो त बात छ हौ। अनि हामी चाहिँ साथीहरू देख्न सक्नुहुन्छ आज चाहिँ धेरै पछि नै होला मैले कोदोको ढिँडो, हामीले कोदोको ढिँडो लिएर आइसक्यौँ। अनि यो चाहिँ चिकन कुखुराको मासु, यो चाहिँ इस्कुसको जरा गाउँबाट आमाले पठाएको। अनि यो चाहिँ यो चिकन के पो गरेको तारेको टाउको खुट्टा छ। अनि यो चाहिँ सुँगुरको खुट्टाको अचार। अनि देख्न सक्नुहुन्छ हामीसँग साग, डल्ले खोर्सानी, अनि यहाँ चाहिँ अलिअलि कोदोको झोल पनि छ है हामीसँग। भन्दै ऊ चाहिँ थोरै खाने अरे साथीहरू, अनि त्यही भएर हामी चाहिँ फटाफट खान सुरु गर्छौँ ल।
झोल चाहिँ पहिला खानुपर्छ। म त घरमै खाइवरी आएको के, राति मात्रै।
ऊ चाहिँ खाएर आएको अरे, अनि ल ओके सुरु गरौँ।
यही ठोसाउ न त पहिला।
चेस आमाले पठाएको यो हाम्रो गाउँदेखि। र मिठो मिठो यो एक एकवटा पुरा सुरु भयो। ल ठोक्यार यो आउँछ हौ, कति कडा है यो क्या डल्ले खोर्सानी। ऊ चाहिँ पिरो पनि खाँदैन। ओके, अब पानी चाहिँ यहाँ जगमा यता राखौँ ल, खानेमा दिन्छु। ओके सुरु गरौँ। सेलाइसक्यो
खा सेलाइसक्यो।
ढिँडो। मिठो भएछ है मलाई चाहिँ। कस्तो पिरो
सबै खाइसक्छस्?
यो डल्ले खोर्सानीको सिजन गएको छ नि त। इस्कुसको तरकारी चाखौँ, इस्कुसको जरा
तर चरा
जरा
लु,
तिम्रो के छ, तिमीले बाटे हो नि यो ढिँडो
यो मेरो केस त होइन जस्तो छ त।
हो, तिम्रै हो, कालो छ मेरो रातो बस।
हो।
धेरै पछि कोदोको ढिँडो चाहिँ खोइ टाउको पनि ट्राई ट्रु टाउको मिठो भएछ। गाउँकै अर्ग्यानिक सागहरू।
भैँसा लाग्यो के हो? हल्लिन्छ त।
मिठो। फेरि खानु, अघाएपछि त फेरि म त खानु नि त।
खाऊ।
यस्तो टमेटो ए यो त राखेको छ त है।
औ।
अँ अचार हो त्यो के खाउँ के खाउँ भयो।
सानोमा थोरै खाँदैन त्यस्तो।
साग मकैसँग चाहिँ मिठो हुन्छ नि। टिस्यु चाहियो? के गरी चाहियो त? तिम्रो फुस्का आउनु भने
प्याज खाँदा पनि नाकबाट धुवा आउँछ मेरो चाहिँ।
पिरो खाँदैन नि त।
पोसो पोसो पोसो।
यो मैले आलु पनि लगाएको थिएँ सिङ्गे। यस्तो पिरो भएको छ।
म त हिजो पनि घरमा पनि खाएको जस्तो खुट्टा।
यो इस्कुसको जरा चाहिँ मलाई ठुल्ठुलो तानै बनाएको मिठो लाग्छ।
मिठो पनि हुन्छ हौ।
इस्कुस हामी त करेला भन्छौँ, करेला भनेको बुझ्दैन रहेछन् मान्छेहरू। खास गरी मधेसको मान्छेलाई चाहिँ झन् थाहा हुन्न रहेछ करेला भनेको।
करेला कि जरेला।
अब खाऊ है।
भइसक्यो। घरमै खाएर आएको म।
अब चाहिँ खाना खाएर आएछ रुममै, म चाहिँ खाएको छुइनँ।
साथी छु त।
म नताती हानिदिन्छु।
तासो।
हामी जन्मेको ठाउँको माइतको साग, इस्कुसको जरा, यो आलु, यो हो होइन।
ठिकै हो।
कस्टमरलाई खायो।
करक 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 गर्छ बस्नु पऱ्यो। म त पुग्यो।
एउटा हो।
मिठो भयो।
मिठो लाग्यो। तर मैले मसला नलाइ सिम्पल पकाएको। यसमा नुन त नलाई बनाउनु चाहिँ।
यो मसलाहरू घोलेर मिठो छ।
है, एउटा हो न हामी।
होइन।
हुन्छ हुन्छ। यो गाउँदेखि आएको। यो अचार मात्र भनेको पिरो चाहिँ लागेको छैन, ऊ खाँदैन त्यही भएर।
यो खान यो।
हुन्न, तिमी हो तर मोटो मान्छेले खाने हो।
हेरेर खाएको क्या।
कसो खा तिमी खाऊ म त।
यो खानै पर्ने हो।
अनि हामी दिदीबहिनी चाहिँ धेरै पछि भेटेको, दुःख सुख बात पनि मारेको छैन कि। हामी बेलुका मात्रै मार्थ्यौँ दुःख सुखको बात, अब भ्याइँदैन दिनु।
बेलुका भ्याइँदैन, हिँडिहाल्नुपर्छ।
2 महिना त भइसक्यो नि नभेटेको।
2 महिना त भएको छैन होला है।
2 महिना म गाउँ बिहे खाएर आएकै 1 महिनाभन्दा धेर भइसक्यो। अनि घरबाट
न के भन्नु फेरि, भेटघाट नगर्ने धेरै भयो।
बल्ल बल्ल यो आउँदैन, यो आउँदैन, नाना चाहिँ भन बोली चाहिँ हाम्रो यस्तै छ है साथ।
त चाहिँ आउँछ, त चाहिँ आउँछ, त चाहिँ आएस्।
आएन पनि काम परेर मात्र आएको यो।
तल सक्यो।
तिमीहरूले उहाँ सामान पठाउनु भएको छ अनि ल्याउनु आएको क्या यो।
आएको क्या।
हाम्रै भाषा सुरु भयो। म यता हिँड्दिनँ।
हिँड्छु नि हौ म आजभोलि त्यो जनाइले गर्दा के एकजना लिडर भएको छ। अब पहिला त आफू आफू लग्ने आफू लग्ने, अनि त्यो त्यसमै झुन्डेर म चाहिँ आजभोलि चाहिँ धेरै बिजी भएको छु।
अरू बेला त हिँड्दैन खासै, अन्त कामले गर्दा
अनि अब अन्जुलाई लिडर राखेको छ, अनि उसले बनाइसकेपछि उनीहरूले बनाइसकेपछि लगिहाल्नुपर्छ, फेरि आफू आफू लगाउनु दिँदैन।
त्यो भ्याउँदिनँ। आज पनि आउँदैन थिएँ, म पनि रिस उठेर लो लो भनेको थिएँ, भरे फेरि आउँदैन।
भेटघाट पनि नभएको धेरै भयो, जानै पर्यो भन्ने सोच बनायो। आयो। नपत्याउँदो टाउको पनि मिठो पो भएछ हौ।
ल त नि नुन र मसला लाउनु लाएर म त त्यसै ठिक पारेँ।
अन्त चखिलो चखिलो त्यसले त के स्वाद त्यो तारेको
सक्यो सक्नु लास्ट चेस हुन्छ क्या हाम्रो गाई।
होइन।
अनि चामलिङ नि हो।
उसलाई पनि यहाँ राख्दै गरौँ, जुठो धेर नराखौँ अगाडि। यति छ, खाइसक्नु पऱ्यो। त नखाइसक्ने कति बेला खायो, कति बेला खायो?
म त खाइसक्नु।
सिलाइ खाएको ढिलो बोलेको बोलेकै हामी। म त सक्छु।
पानी खाने त मिठो भइगयो। ऊ चाहिँ खाना खाएर आएको रह, बस्दिनँ म बनाउँदिनँ भिडियो भन्दै थियो, जबरजस्ती सारेर
थोरै खाएँ त खाना खाएर आएको र पनि।
त्यो पसुवा छ। हो नि, आमाहरूले हतार हतार टिपेर पठाइदिनु भएको सागहरू। हाम्रो आन्टी, मेरै नाम छ आन्टीको, उसले ल्याइदिनु भएको सामान त्यही पनि बिचरा। धन्यवाद तपाईँलाई पनि, मेरो भिडियो हेर्नुहुन्छ। खाँदैछौँ हामी।
खानु त म पनि आइपुग्छु नि।
तपाईँको नन्द पनि आइपुगेको छ।
डुक्कु चाहिँ मनपर्छ हौ साह्रै,
हजुर,
तात्ता पिरो पिरो लाग्छ।
यस्तै लागि राखिदिएको मैले, किनभने लसुन प्याजको डाँठहरू मन पर्छ, खोर्सानीहरू खाँदैन, अनि त्यही भएर
अगार
मोमो आरामले खाँदैछु है।
यो बोसो देखेर डर लागिसक्यो, फेरि खानु पनि मन छ एक चप।
त्यो तिमी हो, त्यो तिमी खाउ न, त्यो खान्छु मैले।
यो मासु चाहिँ त खा, यो मासु चाहिँ खान।
अँ,
त्यो म यो बोसो खाइदिन्छु एक चप,
त्यो कसो छराममा खाइदेऊ त।
एक गाँस चाहिँ खान्छु होला।
फोनहरूलाई पनि प्लेन उडाएर राखेको छु। को को हाम्रो टिमहरू कता गइसक्यो, प्लेन उडाएको छु नि त। फोन बज्छ, डिस्टर्ब हुन्छ। यसको सिजन छैन नि त अहिले, त्यही भएर कति प्यारो झन् मेरो लागि।
पाइन्छ है बाबु
पाइँदैन यता त।
खाऊ बोसो के होला आएर त बोसो खाएर
यतै किनेको पिठो हो नि त यो चाहिँ।
हेर्दा चाहिँ अनुहार नपरेको, म त मिठो हुँदैन, तर मिठो
छेर्छु भन्दै थिएँ, त्यहाँ बस जबरजस्ती राखेर म छेर्छु होला भन्दै थियो।
अगाएछ अनि छेर्को कुरा निकाल्नु थाल्यो फेरि।
तिमीलाई त्यही भनेर मान्दै थिएन भिडियोमा आउनु। छोरी
तर हेर्दा चाहिँ कालो न कालो के खालको, तर मिठो रहेछ।
मिठै हुन्छ। छेर्छु बस्दिनँ कि बस्दिनँ भन्दै थियो, बस बस घिनलाग्दो नबोल भन्दा भन्दा बस्दैन। छेर्नु थाल्यो। मिठो बाटेछ हौ, जस्तो बाटो नि यति चाहिँ मिलेन, जेसुकै होस्।
अब चाहिँ भयो, अब चाहिँ
थोरै अगाडि न दाँतमा अड्क्यो। ओके साथीहरू, मेरो नानाले चाहिँ खाइसक्यो सफा गरेर।
तर चाहिँ छोरी यो यति राम्रो हो।
लक्षणको छोरी मान्छेमा एक पर्छ ऊ चाहिँ।
के बोलेको म त थोरै थोरै तानी थोरै लिएको।
मान्छे खाएको छोड्ने बानी छ क्या, तर धेरै थियो। ओके, छोरे पनि हामीले खेर फाल्न दिँदैनौँ, राखेर खान्छु म यो भरे भन्दै तिम्रो नछर्ले होला।
ल ल ल राखेको भन्दै बाई बाई ल।
अनि कति छिटो हौ।
आजको भिडियो के कस्तो लाग्यो हाम्रो धेरै पछिको दिदीबहिनीको भिडियो कमेन्ट गर्नुहोला, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै हामी चाहिँ अब फेरि अर्को भिडियोमा आउनेछौँ भन्दै सबैजनालाई बाई बाई।
हजुर।
अब यो नपन्छे हामी त जे छ त्यही हो, नेचुरल हो होइन
किन त अनि?
ल भन्दै बाई बाई गर्दौ।
बाई।